शिक्षा क्षेत्रलाई व्यवस्थित, पारदर्शी र अभिभावक मैत्री बनाउने उद्देश्यसहित विराटनगर महानगरपालिकाले निजी विद्यालयमाथि कडाइका साथ अनुगमन सुरु गरेको छ। पछिल्लो समय निजी विद्यालयहरूले मनपरी रूपमा शुल्क वृद्धि गरेको गुनासो बढेपछि महानगरको शिक्षा प्रशासन महाशाखा सक्रिय बनेको हो। महानगरभित्र सञ्चालनमा रहेका 121 विद्यालय मध्ये हालसम्म 53वटा निजी विद्यालयलाई वर्गीकरण सूचीमा समावेश गरिएको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
शिक्षा नियमावली 2059ले तोकेको मापदण्ड अनुसार क, ख, ग र घ गरी 4 श्रेणीमा विद्यालयहरूलाई वर्गीकरण गरिएको महानगरले जनाएको छ। नियमावलीको परिच्छेद 24 को नियम 145 अन्तर्गत विद्यालय वर्गीकरण सम्बन्धी व्यवस्था रहेको छ। शिक्षा प्रशासन महाशाखा प्रमुख रामप्रसाद ढुङ्गेलका अनुसार विद्यालयको भौतिक पूर्वाधार, शिक्षकको दक्षता, उत्तरदायित्व र पारदर्शिता, सञ्चालन प्रक्रिया, शैक्षिक उपलब्धि तथा अन्य अतिरिक्त उपलब्धिका आधारमा वर्गीकरण गरिएको हो। उनका अनुसार ग वर्गका विद्यालयलाई आधार मानेर शुल्क निर्धारण गरिएको छ। ख वर्गका विद्यालयले ग भन्दा बढीमा 25% र क वर्गका विद्यालयले 50% सम्म मात्र शुल्क लिन पाउने व्यवस्था गरिएको छ। यसले अनियन्त्रित शुल्क वृद्धिलाई रोक्न सहयोग पुग्ने अपेक्षा गरिएको महानगरले जनाएको छ। वर्गीकरणका लागि महानगरको अनुगमन समितिले स्थलगत निरीक्षण गरी मूल्याङ्कन गर्ने व्यवस्था गरिएको छ। मूल्याङ्कनमा 80% भन्दा बढी अङ्क प्राप्त गर्ने विद्यालयलाई क वर्ग, 60देखि 79% अङ्क ल्याउनेलाई ख वर्ग, 40देखि 59% ल्याउनेलाई ग वर्ग र 39% भन्दा कम अङ्क प्राप्त गर्ने विद्यालयलाई घ वर्गमा राखिने गरिएको छ।
तर विद्यालय वर्गीकरण चाहिँ शिक्षा नियमावली 2059ले नै विद्यालयको वर्गीकरण गर्ने भनेर निर्धारण गरेको छ। शिक्षा नियमावली 2059को नियम 145मा विद्यालयहरूको वर्गीकरण गर्ने व्यवस्था छ। विभिन्न उसमा चाहिँ विभिन्न त्यसमा विभिन्न इन्डिकेटरहरू दिएका छन्। विशेष गरेर मुख्य 6वटा इन्डिकेटरहरू छन्। भौतिक सुविधा, शिक्षक दक्षता, उत्तरदायित्व र पारदर्शिता, विद्यालय सञ्चालन प्रक्रिया, शैक्षिक उपलब्धि र अन्य उपलब्धि भनेर 6वटा आधार निर्धारण गरेर त्यो आधारबाट विद्यालयलाई क, ख, ग र घ वर्गमा विभाजन गर्ने, के अरे वर्गीकरण गर्ने व्यवस्था गरिएको छ। त्यो चाहिँ नियमावलीले नै गरेको व्यवस्था हो। त्यो स्पेसल्ली हामीले गरेको भन्दा पनि शिक्षा नियमावलीले विद्यालय वर्गीकरण गर्न सकिने व्यवस्था गरेको छ। 80% भन्दा बढी अङ्क प्राप्त गरेको विद्यालय क वर्गमा, अनि 60देखि 79सम्म प्राप्त गरेको विद्यालय ख वर्गमा, त्यस्तै गरेर 40देखि 59सम्म प्राप्त गरेको विद्यालय ग वर्गमा र 39भन्दा कम अङ्क प्राप्त गर्ने विद्यालयलाई घ वर्गमा विभाजन गर्ने गरी अथवा वर्गीकरण गर्ने गरी त्यो कानुन बमोजिम निर्धारित, शिक्षा नियमावली बमोजिम निर्धारित कार्यक्रम।
महानगरले तोकेको शुल्क संरचना अनुसार कक्षा 5 सम्म मासिक शुल्क 2500 देखि 3100 रुपियाँ, कक्षा 6 देखि 8 सम्म 3100 देखि 3800 रुपियाँ र कक्षा 9 देखि 12 सम्म 3800 देखि 5900 रुपियाँसम्म निर्धारण गरिएको छ। यसबाहेक परीक्षा शुल्क, भर्ना शुल्क, खेलकुद शुल्क तथा शैक्षिक सामग्रीका नाममा लिने अतिरिक्त शुल्कमा समेत सीमा निर्धारण गरिएको छ। महाशाखा प्रमुख ढुङ्गेलले कुनै पनि निजी विद्यालयले तोकिएको सीमाभन्दा बढी शुल्क लिएको पाइएमा महानगरको शिक्षा प्रशासन महाशाखामा गुनासो गर्न अभिभावकलाई आग्रह गरेका छन्। उनले विद्यालय वर्गीकरण प्रणाली नयाँ नभएर विगतदेखि नै कार्यान्वयनमा रहे पनि कार्यान्वयन फितलो हुँदा अपेक्षित प्रभाव नपरेको स्वीकार गरे। यसपटक भने प्रभावकारी रूपमा कार्यान्वयन गर्न तयारी गरिएको उनले बताएका छन्। महानगरले आधारभूत सेवा मात्र उपलब्ध गराउने विद्यालयलाई ग वर्ग, अपेक्षाकृत सुविधा भएका विद्यालयलाई ख वर्ग र उत्कृष्ट तथा विशेष सुविधा भएका विद्यालयलाई क वर्गमा राखिएको जनाएको छ। यसले विद्यालयबीच स्वास्थ्य प्रतिस्पर्धा सिर्जना गर्नुका साथै गुणस्तरीय शिक्षामा सुधार ल्याउने विश्वास लिएको छ। अभिभावकलाई विद्यालय छनौट गर्दा केवल प्रचार प्रसारमा नभई विद्यालयको वर्गीकरण, सेवा सुविधा र शुल्क संरचना बुझेर मात्र निर्णय लिन महानगरले आग्रह गरेको छ। साथै पारदर्शी र उत्तरदायी शिक्षा प्रणाली विकास गर्न सबै सरोकारवाला पक्षको सहकार्य आवश्यक रहेको महानगरको भनाइ छ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।